Hello everyone, welcome to my mini vlog. So आज चाहिँ मेरो डे अफ थियो साथीहरू, त्यसैले म बिहानै उठेर फ्रेस हुन लागेँ। अनि ब्रस गर्ने चक्करमा झन्डै मेरो मोबाइल पनि फुट्यो। धेरै दिन भएको थियो, म एकदम मुड अफ भएर म घरमै बसिरहेको थिएँ बाहिर ननिस्केर। त्यसैले आज चाहिँ घुम्नको लागि जाँदैछौँ हामी। छुट्टीको दिनमा अलि टाइमसँग सुत्नु पर्यो भन्छु, तर बिहानै मेरो निन्द्रा खोलिजान्छ कि साथीहरू। मेरो हेयर चाहिँ एकदम ड्राई भएको थियो, त्यसैले चाहिँ मैले आज चाहिँ ब्ल्याक कलर गरेँ। मैले चाहिँ हिजो बेलुका केही खाएको थिइनँ, सो मलाई बिहान बिहान यति भोक लागेको थियो कि साथीहरू, मैले खाँदै म बसेँ कि। त्यसपछि फाइनल लुक्स हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो क्युट देखिरहेको थियो नि ब्ल्याक कलरले, किनकि त्यो कपालले यस्तो ड्राई भएको थियो। फाइनली आजको मेरो आउटफिट साथीहरू यही हो। अनि यो साथी चाहिँ मेरो सानोदेखिको साथी हो, लङ टाइम पछि भेट भएको, लगभग 10-11 इयर भइसकेको थियो नभेटेको। सो आज भेटेर पनि हामी जाँदैछौँ घुम्नु। खासमा चाहिँ आज हामी जाँदैछौँ कीर्तिपुरमा रहेको एकदम फेमस सासा भन्ने नेवारी घरमा जाँदैछौँ साथीहरू। मलाई धेरै प्रनाउन्स गर्न पनि आउँदैन। सो हामी चाहिँ फाइनली पुग्यौँ त्यहाँ। त्यहाँ पुगेको त बिहे पनि रहेछ त्यहाँ। सुरुमा हामी त्यहाँदेखि गएको, त्यहाँदेखि किचनहरू पनि साइडमा रहेछ, एकदम राम्रो सिम्पल के, कस्तो क्युट के। हामीले चाहिँ बिहेको रमझम हेर्दै हामीले चाहिँ कम्बो मगायौँ त्यहाँको स्पेसल। सप्पु मिचा खाएन भने त फेरि नेवारी आएकै मजा भएन नि, होइन साथीहरू? अनि सो हामीले चाहिँ फर्स्टमा चाहिँ सप्पु मिचा मगाएर खायौँ। यो चाहिँ मकटोल हो कि ककटेल, त्यसै कम्बोमा आएको थियो। अनि सबैले ट्राई गरेको थियो, मिठो थियो। मलाई चाहिँ यहाँको खाना भन्दा पनि यो चिजमा चाहिँ एकदम कस्तो अनौठो लाग्यो क्या यो चिजमा हुक्का। हेर्नुहोस् न साथीहरू, कस्तो खालको के। मैले फर्स्ट टाइम यो यस्तो बाँसको हुक्का देखेको र फर्स्ट टाइम ट्राई गर्दैछु साथीहरू मैले। हुक्का खाँदा खाँदा हाम्रो प्लाटर पनि आइसक्यो साथीहरू, हेर्न सक्नुहुन्छ कस्तो क्युट क्युट, कस्तो क्युट लाग्छ कि यस्तो फुडहरूको फोटोहरू खिच्न चाहिँ नि। बिहान डिनर गरेको थिइनँ साथीहरू मैले, त्यसैले मलाई एकदम भोक लागेको थियो र छिटो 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 पस्केर खाएँ। त्यसपछि हाम्रो आयो लोकल ऐला। अब नेवारीमा गइसकेपछि त ऐला त चाख्नै पऱ्यो नि, होइन साथीहरू? सो मैले चाहिँ थोरै चाखेँ साथीहरू, लास्ट कडा थियो, म यस्तो खाँदिनँ नि त रक्सी, तर हुक्का चाहिँ मस्तले तानेँ मैले चाहिँ। त्यसपछि एमरी पनि मगाएर हामीले चाख्यौँ अनि हामी फोटोसोटो खिच्यौँ, भिडियोहरू बनायौँ, धेरै गफ पनि गऱ्यौँ हामी। त्यसपछि हामीले चाहिँ प्लान गऱ्यौँ कि फेरि हामी नयाँ ठाउँ जाने भनेर। त्यसको लागि चाहिँ हामी डाँडामा गयौँ साथीहरू। यस्तो राम्रो गाउँ थियो कि, यस्तो राम्रो गाउँ थियो कि म यस्तो मनपर्छ नि मलाई यस्तो गाउँहरू। मलाई चाहिँ यो ठाउँहरू देख्दाखेरि नि पुरानो के कस्तो मेमोरिजहरू याद आयो क्या। सो हामी फाइनली चाहिँ चोभारमा पुग्यौँ साथीहरू, चोभारको डाँडामा।